भेटेर पनि आएँ। होइन, खाँदैनन्, तपाईँ मान्नुहोस् खाँदैनन् कि। आज मैले भेटेर पनि आएँ। यहाँ प्रोफाइलमा फोटो पनि छ, अस्ति नै भेटिरहेको पनि हो, कुराकानी नै भइरहन्छ। निकोलसले मलाई एकदम राम्रोसँग चिन्छन्, मैले उनलाई राम्रोसँग चिन्छु। मान्छे चाहिँ सही छन् होइन। अब बोल्दाखेरि अलिकति तलमाथि बोल्ने त्यो त त्यो भइहाल्यो। सबैभन्दा धेरै काण्ड हुने नेताको होला। छोटो समय धेरै काण्ड हुने नेता, छोटो समय धेरै काण्ड, ठ्याक्कै मैले यो अन्दाज चाहिँ गरेको छैन है। तिमी पनि जता पाए त्यतै ल ए एकछिन है, जता पैसा पायो त्यतै रे यार। मैले ती निकोलस भुसाललाई उल्टै सहयोग गरिरहेको छु, के को पैसा पाउँछ भने कि उल्टै सहयोग गरिरहेको छु। कसले दिन्छ हौ पैसा? यो हाम्रो यो चाहिँ साह्रै खतरा लाग्छ कि त्यसै पैसा दिँदैन क्या, कसले दिन्छ? उल्टो बिचरा त्यो आफै पैसा नपाएर, पानी खाने पैसा नपाएर मैले हालिदिएर आइरहेको छु, अब पैसा पायो भने त्यतै भनेछ। हर्कले किन रविको कुरा काट्छ अरे? ए हर्क रामपाङले खै किन कुरा काट्छन्, म त त्यही त भने। खास भन्यो भने कसैले नयाँले अथवा कसैले पनि अर्का कुरा काट्नु हुँदैन क्या। खास भन्ने हो भने एउटा प्रसङ्गवश आयो भने गर्ने कुरा हो होइन, कुरा काट्ने चाहिँ होइन। किन काट्छन् त्यो मलाई थाहा छैन। अरूभन्दा नि खालि मलाई चाहिँ विदेशबाट भुगिस विदेशबाट भुगिस भन्दा साह्रै दुःख लाग्थ्यो कि मलाई। अहिले म काठमाडौँमा हुँदाखेरि यो चाहिँ छ। अब हामी नेपालमा नि आइन्छ, विदेशमा नि गइन्छ, देशको चिन्ता लिइन्छ होइन, यो गरौँ भनेर चासो लिन्छ। खालि विदेशबाट भुग्यो, यहाँ गऱ्यो त्यहाँ गऱ्यो भनेर लास्टै बोरिङ गर्ने यार। अनि विदेशमा भ्रम फैलाएर के भ्रम फैलाउने, भएको कुरा के भ्रम फैलाउनु छ त? अहिले सुशीला कार्कीको सरकारले काम गरेको छैन, सबैले देखिरहेका छन्, भ्रम फैलाउनुपर्छ। केपी ओलीले भ्रष्टाचारका भ्रष्टाचार काण्ड निकाले थिए, आफ्नै मान्छे कतिवटा फसिसक्यो अहिलेसम्म, आफ्ना मन्त्री पनि फसेका छन्, स्वकीय सचिव पनि फसेका छन् होइन, ती पार्टीका मान्छे फसेका छन्। त्यो हाम्रो भ्रम भयो त। अझ त्यो भ्रम फैलाएको विदेशमा अनि अर्को कुरा चाहिँ विदेशमा बसेको भ्रम फैलायो, विदेशमा बसेर कसरी भ्रम फैलाउँछ? काण्ड सबै नेपालमा हुने, अनि विदेशमा बसेरले भ्रम फैलाउँछ त? त्यसो हुनाले अनि विदेशमा बसेकोले भ्रम फैलायो यहाँ न्यु भनेर धेरै चालले मैले देखिरहेको छु कि काहीँ सामाजिक सञ्जालमा पनि देखिरहेको छु। कसैले भ्रम फैलायो सही कुरा हो। त्यो भ्रम फैलाउने हो भने भ्रम फैलाउने हो भने गोपी हमाल पनि छन् सबभन्दा ल मेयर गोपी हमाल छन्, उनको भ्रम फैलाएको कसैले छैन त। यो खराब छ, यो मान्छेले यस्तो गर्यो भनेर कसैले भनेकै छैन नि त, भनेछ नि त, छैनन् नि। गोपी हमालको कसैले भ्रम फैलाएको छन् छैनन्। इभन हाम्रो हर्क साम्पाङलाई पनि कसैले भ्रम फैलाएको छ नि त, यो हर्कले भ्रष्टाचार गर्यो भनेको छन् कसैले छैन नि। अनि भ्रम फैलाउने फैलाउँथ्यो होला त। त्यो भ्रम फैलाएको होइन, यो यिनीहरूको हेर्ने नजरिया गलत हो, आफै गलत अरूलाई भने मात्रै हो। पछि अब नयाँ पार्टी सब मिल्यो भने जनताले पाखा लगायो भने अनि बल्ल थाहा हुन्छ यिनीहरूको भ्रम हो कि के हो भन्ने कुरा। जुम्लाबाट चुनाव उठ्ने हो कि हुम्लाबाट हो? एउटा कुरा तपाईँहरू क्लियर कुरा बुझ्नुहोस्, म पहिला कुरा चुनावमा उठ्दिनँ, उठे पनि म ज्ञानेन्द्रसँग उठ्दिनँ, किनभने मेरो भाइ हो, हाम्रो त्यो लाज हुन्छ होइन, बेइज्जत हुन्छ, आफ्नै भाइको विपक्षमा लड्नु भने एकदमै धेरै बेइज्जत हुन्छ। त्यो कसै हाम्रै घरका मान्छेले पनि कसैले पनि स्वीकार्दैनन् होइन, म आफैले पनि नैतिकताले दिँदैन त्यो। यो ती समर्थकहरूले प्लिज मलाई त्यो ल्याङ नगर्नुहोस् न यार प्लिज, म त्यस्तोमा छैन। यदि उठिहाले पनि त्यो ज्ञानेन्द्रका फ्यान को को छन् म तिनीहरूको विरुद्धमा उठ्दिनँ ज्ञानेन्द्र, किन भन्दाखेरि भाइ हो क्या, हामीलाई लाज हुन्छ, त्यो बेइज्जत हुन्छ, त्यस्तो हुँदैन है। यति क्लियर हुनुहोस् है, त्यस्तो हो क्या, मिल्दैन क्या त्यो। घरभित्रकै दाजुभाइ लड्नु राम्रो देखिँदैन, बाहिरकोले के भन्छन्, घरका मान्छेले राम्रो भन्दैनन्, गाउँका मान्छेले राम्रो भन्दैनन्, त्यसो हुनाले त्यस्तो त्यो हुँदैन है। यति कुरा क्लियर हुनु, ल्याङ नगर्नुहोस् प्लिज। म फेरि यस्तो सानोतिनो कुरा झुक्ने, सानोतिनो कुरामा फाइदा लिन खोज्ने मान्छे पनि होइन। मलाई सांसद भएर केही हुनेवाला पनि छैन, सांसदकै मन्त्रीकै अफर थियो त। अहिले जेन्जीका युवाहरू, कर्णालीका जेन्जीले मलाई मन्त्री बन भनेर अहिले अस्ति हाम्रो माधवपुर चौलागे भन्दा त मलाई भने भने थियो त यहाँ उसमा मेरै कुरा थियो त। म यो अहिले यो गर्दिनँ, यसमा चाहिँ म गर्दिनँ, यी सरकार यी अहिलेका यी सुशीला कार्कीहरूको मलाई विषय लागेन भनेर म नभएपछि हाम्रो माधव चौलागाई नभएपछि भन्दा पनि जे होस् माधव चौलागाई पछि आएको कुरा हो, पहिलाभन्दा पहिला मेरो कुरा थियो। अनि के ल्याङ गरिरहेको त, एउटा सांसद भएर चाहिँ के हुन्छ त? त्यसो भने मलाई चाहिँ त्यस्तो केही पनि नरेशले पक्का जुम्लामा नरेश भण्डारीले जित्ने पक्का छ। ओके ठिक छ, अब त्यो भोलिले बताउनु, नरेश भण्डारी पनि छन्, ज्ञानेन्द्र शाही पनि छ, अब अरू कोही कोही पनि आउलान्, के कसो हुन्छ त्यतिखेर हेरौँला। जसले जिते पनि राम्रैले जितोस् भन्ने हो। ओके, अरू केही छ भने भनौँ है त, मेरो यति नै हो। ल अरू कसैले के भन्छ भन्नु होला। अहिले त म नेपालमा छु, अहिले त काठमाडौँमा छु, कस्तो खालको के खालको सबै मलाई थाहा हुन्छ अहिले यहाँ काठमाडौँ।
पहिला पनि थाहा हुन्थ्यो हो नि त, अहिले पनि हुने भयो। ओके, रवि बालेनको कुराकानी मन्त्री प्रधानमन्त्री को बन्ने भन्ने कुरामा छलफल थियो अरे, त्यो छलफल चाहिँ मिलेन। अब आजबाट चाहिँ अब मिल्ने जस्तो छ, अब सायद राम्रै नतिजा आउला, मिल्छन्। एउटा कुरो तपाईँ हुनुहोस् कि ज्ञान चाहिँ राम्रो मान्छे, त्यही त राम्रो मान्छे आफ्नै दाजुभाइ होइन, सबै कुरा भएपछि त्यसमा त्यस्तो गर्नु पनि मिल्दैन, नराम्रो भए विरोध गर्नु पनि हुन्थ्यो। ओके, अनि अब यो यिनीहरू चाहिँ जसरी भए पनि मिल्छन्, मिल्नै पर्छ, नमिलिकन काम छैन क्या। त्यसो हुनाले मिल्छन्, तपाईँहरू ढुक्क हुनुहोस्, यी रवि बालेन मिल्छन्। किन भन्दाखेरि यिनीहरू मिलेन भने राम्रो भोट आउँदैन, भोट नआयो भोलि उनीहरूलाई आफैलाई घाटा हुन्छ। अलरेडी रवि जेलमै छन्, अब निस्किया मात्रै हुन् केही समयको लागि। यसै गरी भोलि बालेनलाई पनि हाल्न सक्छन् होइन, भोलि अरूलाई पनि हाल्न सक्छन्। त्यसो हुनाले उनीहरू मिल्छन्, तपाईँहरू ढुक्क हुनुहोस्, यति हुनुहोस्। अब रविले त ओके, अरू रविले मिसन भिजन यस्तो छ कि मिसन भिजन भन्दा पनि मलाई लाग्छ नेपालमा इमान्दार चाहियो। मिसन भिजन प्रायः सबैसँग हुन्छ, पढे लेखेका सबै छन् नेताहरू होइन, युवाहरू छन्, पुराना नेता पनि ठुला पढे लेखेका विद्वान छन्, सबै संसार जानेका पनि छन् होइन। मात्रै के चाहियो, इमान्दारिता चाहियो। अब हाम्रो नेपालमा इमान्दारिता छैन। इमान्दारिता किन छैन भन्दाखेरि उनीहरू एकदमै धेरै निम्न स्तरका मान्छे छन् नेताहरू बनेरका पनि। अब उनलाई काठमाडौँमा घर बनाउनु पर्यो, गाडी चाहियो होइन, अनि पाहुनाहरूलाई पनि स्ट्यान्डर्ड चाहियो। यसै गरी भोलि हुँदै गएपछि छोराछोरीलाई स्ट्यान्डर्ड चाहियो, बुढीलाई चाहियो, आफूलाई पनि ल्याभिस लाइफ चाहियो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मिसन भिजन सबै खोलामा जान्छ। अनि त्यसपछि के गर्छन् त यिनीहरू त्यो भ्रष्टाचारतिर लाग्छन्। यति हो कुराकानी, यति बुझ्नुहोस्। नत्र भने चाहिँ मिसन भिजन पढाइ लेखेका सबै छन्। के भइदिन्छ भन्दाखेरि चाहिँ यो बाध्यता छ काठमाडौँमा बस्ने। जस्तो तपाईँ हेर्नु, म अहिले यहाँ काठमाडौँमै छु होइन, बस्दाखेरि के छ भन्दा गाह्रो छ कि यहाँ सेटल हुन गाह्रो छ होइन, सेटल हुन गाह्रो छ। अनि सेटल घर चाहियो आफ्नो होइन, कहाँ बस्ने, अनि कार्यकर्तालाई खुवाउनु पऱ्यो, त्यहाँ पनि छ होइन, धेरै कुरा छ कि अब तपाईँ नेता बनेर बसिराख्नु पनि छैन होइन, त्यो अब कहाँबाट ल्याउने कमाइ, कमाइ त छैन। अनि त्यसो हुनाले यी त्यो आफू नर्मल अवस्था आएको हुनाले उनलाई लुट्नु पऱ्यो। अनि त्यो सार्वजनिक गाडीमा कति चढ्ने, एउटा दुईवटा कोही चढ्लान्, बाँकीले त चढ्दैन। अनि आफू चढे पनि छोराछोरीलाई त राम्रो स्कुलमा पढाउनु पऱ्यो होइन, अनि बुढीलाई त राम्रो कपडा दिनु पऱ्यो। त्यही कारणले गर्दाखेरि यो भ्रष्टाचार भइरहेको, यति कुरा बुझ्नुहोस् तपाईँहरू। जबसम्म चाहिँ अलिकति आफ्नो आर्थिक रूपमा पनि अब्बल मान्छे, अलिक पढे लेखेको मान्छे आउँदैन, त्यसमाथि नियत सफा त चाहियो चाहियो, नियत सफा हुँदाहुँदै पनि आर्थिक रूपमा र पढे लेखेको यो दुइटै चाहिन्छ कि, अनि मात्रै त्यसले गर्न सक्छ। अब के भइदियो भन्दाखेरि चाहिँ जस्तो बालेनकै भनौँ न त, बालेन त राम्रै छ नि त, उनको आफ्नो लाइफ राम्रै छ, अनि पढे लेखेका पनि छन्, जहाँसम्म तिनले भ्रष्टाचार नगर्लान्, हर्क साम्पाङकै कुरा गरौँ होइन। यसै गरी अलिकति शिक्षित र पढे लेखेको युवाहरू र अनि चाहिँ त्यो आर्थिक स्थिति राम्रो भएको मान्छे भयो भने त्यसले गर्छ। आर्थिक स्थिति राम्रो छैन भनेपछि त त्यो त सिधै भ्रष्टाचार गर्नै पर्यो। हेर्नुहोस्, काठमाडौँमा बस्न गाह्रो छ कि, मैले देखेको छु मान्छेहरू। ओके, ल यही नै, बाँकी कुरा भोलि गरौँला। भोलि पनि म अपडेट दिँदै गर्छु, काठमाडौँमै छु म, के कसो हुन्छ। मेरो फेसबुक के अरे मेरो टिकटक यही हो, यसैमा फलो गर्नु होला। अनि कुराकानी आइहाल्छ, तपाईँको नोटिस पनि।